Welcome back. म देवेन शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। र आज फेरि तिमीहरूलाई फ्युचर इन्जिनियर्सहरूलाई फेरि इन्फिनिटी एकाडेमीमा स्वागत छ। र आज हामी फेरि अब मेन सबभन्दा इम्पोर्टेन्ट के जहिले पनि 1 मार्क्स र 2 मार्क्समा सोधिराख्ने क्वेसन, यो हाम्रो कन्सेप्ट यहाँ मेनली अब हामीले अहिले चाहिँ के गरेको छ, मस्ट लास्ट मन्थमा हरेक म्याथ, फिजिक्स, केमिस्ट्री को हाम्रो सबै टिप्स एन्ड ट्रिक र इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ के के हो त्यो चाहिँ हामीले डिस्कभर गरेर तिमीहरूलाई यहाँनिर हामीले उपलब्ध गराएको छ इन्फिनिटी एकाडेमीमा। र यो मोल कन्सेप्ट जहिले पनि 1 एन्ड 2 मार्क्समा क्वेसन सोधिराखेको हुन्छ। र यति कन्सेप्ट मैले अहिले जति पढाउँछु त्यति कन्सेप्ट मात्र बुझ्यो भने तिमीहरूले इजिली नै यो मोल कन्सेप्ट रिलेटेड हरेक क्वेसन के भन्छ, मोल कन्सेप्ट रिलेटेड हरेक क्वेसन चाहिँ तिमीहरूले के गर्न सक्छौ, एटेम्प्ट गर्न इजिली नै सक्छौ। सो फोकस गरेर अलिकति हेर र 1 marks is so much important. यो मैले अगाडिको लेक्चरमा पनि भनेको थिएँ, 1 मार्क्सले हाम्रो के गर्छ, 1000 ऱ्याङ्क पनि पछाडि फाल्न सक्छ। त्यहाँ पोइन्टको कम्पिटिसन हुन्छ। आयु इन्ट्रान्स प्रिपेरेसनमा के हुन्छ, हाम्रो पोइन्टको कम्पिटिसन हुने। के को कम्पिटिसन हो हाम्रो? आयु इन्ट्रान्स प्रिपेरेसन। हाम्रो मेनली अहिले फोकस के हो, आयु इन्ट्रान्स प्रिपेरेसन हो इन्फिनिटी एकाडेमीले। र इन्फिनिटी एकाडेमीको आयु इन्ट्रान्स प्रिपेरेसन हो भनेपछि अहिले हाम्रो मेन चाहिँ स्कलरसिप, that is regular चाहिँ हामीले प्राप्त गर्ने मेन फोकस हो। ल अब हामीले फेरि स्टार्ट गरौँ। ल अब हेर, मोल कन्सेप्ट भनेपछि 1 मोलले चाहिँ हाम्रो के के जनाउँछ भन्ने अरे पहिला त्यो कुरा पत्ता लगाऊँ। यति कन्सेप्ट भयो भने र यसको एउटा इक्जाम्पल मैले दिन्छु। अब हेर, जस्तो हाम्रो मोल कन्सेप्टमा हेर त ग्यासेसको लागि के हुन्छ, यदि 1 मोल अफ ग्यास, यदि 1 मोल अफ एनी ग्यास, कुनै पनि 1 मोल अफ ग्यास भन्यो भने त्यतिलाई के भन्ने, त्यति बराबर कति हुन्छ, 22.4 liters at STP, that is standard temperature and pressure, या के भन्छ एनटिपी भन्छ, नर्मल टेम्परेचर र प्रेसर भन्छ। र सिमिलरली ग्यासको लागि त बुझ्यो 22.4 लिटर चाहिँ हुन्छ। अब 22.4 लिटर हाम्रो ग्यासको लागि भयो। सिमिलरली अरू पनि त हुन्छ, हाम्रो एलिमेन्ट हुन्छ, कम्पाउन्ड हुन्छ, आयन हुन्छ, एटम हुन्छ, उनीहरूको लागि चाहिँ के हुन्छ, 1 मोल कन्सेप्टले 1 मोल अब तिनीहरूको के चाहिँ जनाउन खोज्छ। अब हेर नेक्स्टमा के छ हाम्रो, यदि कुनै हाम्रो फर्मुला वेट छ या त्यसको हाम्रो एटम्स छ, मोलिक्युल छ या आयन्सहरू छ, त्यसको चाहिँ 1 ग्राम फर्मुला वेट चाहिँ कसले जनाउँछ, हाम्रो 1 मोलले चाहिँ जनाउँछ। 1 मोलले के जनाउँछ, हाम्रो 1 ग्राम फर्मुला वेट चाहिँ जनाउने गर्छ। जस्तो त्यसमा के के हुन्छ हाम्रो एटोमिक वेट, कुनै हाम्रो यदि एटम्स छ, यो के को लागि भयो हाम्रो एटम्स, यो त सिम्पली हाम्रो के भयो ग्यासेसहरूको लागि हो। कुनै पनि ग्यासेसको लागि 1 मोल भने चाहिँ 22.4 लिटर हुन्छ। अब यहाँनिर कुनै पनि एटम्सको लागि या कुनै पनि हाम्रो मोलिक्युल्सको लागि या कुनै पनि के हुन्छ हाम्रो आयन्सको लागि 1 मोल भनेको के हुन्छ, त्यसको एटोमिक वेट हुन्छ, मोलिकुलर वेट हुन्छ मोलिक्युल्सको लागि, आयन्सको लागि हुन्छ त्यसको आयनिक वेट हुन्छ। र हरेकको वेट तिमीहरूलाई पत्ता लगाउन सक्यो भने त हाम्रो इजिली नै 1 मोल भनेको कति हो भन्न इजिली नै सकिन्छ। सिमिलरली अरू के जनाउँछ, अब यसको अरू के जनाउँछ, 6.023 into 10 power 23। यो त हाम्रो जस्ट वेटतिर गयो, फर्मुला वेटमा भनौँ। यो चाहिँ हाम्रो के छ, त्यति कति एटम्स चाहिँ छ, कति एटम्स छ, कति आयन्स छ, आयनको लागि कति आयन्स छ, मोलिक्युल्सको लागि कति मोलिक्युल्स चाहिँ त्यसमा छ भनेर। अब 1 मोलले चाहिँ यहाँनिर के जनाउन खोज्छ हेर त, 1 मोलले चाहिँ के भन्छ, कति हुन्छ, 6.023 into 10 power 23 formula unit चाहिँ हुन्छ। भनेपछि के हो हाम्रो, त्यति एटम्स हुन्छ या त्यति आयन्स हुन्छ या त्यति मोलिक्युल्स हुन्छ फोर डिफ्रेन्ट। अब यहाँनिर इक्जाम्पल हेरौँ। ल इक्जाम्पल हेर्दाखेरि अब हेर त मोल कन्सेप्टको इक्जाम्पलहरू सिम्पल, जस्तो हाम्रो के भन्थ्यो magnesium, 1 mole of magnesium भन्यो। अब जस्ट सिम्पल हाम्रो के दिइरहेको छ, म्याग्नेसियम मात्र दिइरहेछ भनेपछि, र यसको के भनेको छ, 1 मोल दिइरहेछ, 1 मोल दिइरहेछ भनेपछि अब हेर यसले के भन्छ हाम्रो, यसको यो त हाम्रो के हो, एलिमेन्ट हो, एलिमेन्टको के भन्छ हाम्रो एटोमिक वेट हुन्छ भनेपछि यसको कति वेट हो म्याग्नेसियमको, 24 ग्राम चाहिँ यसको अफ म्याग्नेसियम, 1 मोलले अफ म्याग्नेसियम कतिजना आयो हाम्रो 24 ग्राम अफ म्याग्नेसियम। र अब एटम्स हो भने चाहिँ हाम्रो यसको एटम कति हुन्छ भनेर पनि जान्नु पऱ्यो नि त, कति थियो हाम्रो 6.023 into power 23 atoms of magnesium चाहिँ हुन्छ भनेर 1 मोलले चाहिँ यहाँनिर जनायो। सिमिलरली अर्को अब यस्तै हेर, 1 मोल अफ सल्फेट आयन, यहाँनिर के रिलेटेड आयो हाम्रो, आयन्स रिलेटेड आयो भनेपछि यहाँनिर के के जनाउँछ हाम्रो यसको आयोनिक वेट, के के हाम्रो आयोनिक वेट, र अर्को के जनाउँछ कति आयन्स छ यसमा छ भनेर हामीले 1 मोलले चाहिँ यहाँ जनाउँछ। जस्तो 1 मोलले अफ के कसको भने हाम्रो sulphate, that is SO4 2- भनेपछि के हुन्छ? 90 ग्राम। यसको वेट टोटल निकाल्ने 90 ग्राम। सल्फरको कति हाम्रो 32 प्लस भनेपछि हाम्रो यसको के हुन्छ? 4 इन्टु 16, यो भनेपछि 32 प्लस कति हो? 64 भने 6 3 9 र यता 4 plus 2 6, 96 gram of के भने सल्फेट चाहिँ जनायो। सिमिलरली अब यसको कति हाम्रो आयन्स भनेपछि के थियो? 6.023 into power 23 ions चाहिँ थियो। भनेपछि यति त हाम्रो सिम्पली भन्न सक्यो नि त, कुनै पनि यो आयन्सको लागि भयो, यो त हाम्रो के भयो? एटम्सको लागि भयो। अब हेरौँ कम्पाउन्डको लागि हेरौँ। कुनै यदि कम्पाउन्ड दिइरहेछ भनेपछि यसलाई कम्पाउन्ड भन्न सकिन्छ या के भन्ने अब हामीले मोलिक्युल भनिदिउँ ल, कुनै पनि हाम्रो कम्पाउन्ड या मोलिक्युलको लागि। अब हेर, कार्बन डाइअक्साइड दिइरहेछ, के दिइरहेछ हाम्रो? Carbon dioxide. Carbon dioxide that is CO2। यसको हाम्रो अब मोलिकुलर वेट पनि दियो नि त, भनेपछि कार्बनको कति हाम्रो 12 प्लस 2 इन्टु 16, यो भनेको कति हो? 12 प्लस 16 2 जा 32 भनेपछि कति हो? 44 ग्राम अफ हाम्रो के कार्बन डाइअक्साइड चाहिँ यसले जनाउँछ। र अब यसको मोलिक्युल भने चाहिँ मोलिक्युल्स जनाउँछ र अर्को के जनाउँछ हाम्रो यो हाम्रो के CO2 त ग्यास पनि हो नि त, यो हाम्रो के को लागि पनि ग्यासको लागि पनि भयो। ग्यासको लागि अब हेर त हाम्रो सिम्पलीमा 22.4 liters of CO2 gas at कहाँ हुन्छ? एसटिपीमा हुन्छ या हाम्रो एनटिपीमा चाहिँ हुन्छ। अर्को 6.023 into the power 10 power 23 के हुन्छ? मोलिक्युल्स चाहिँ हुन जान्छ। भनेपछि यति सिम्पल हाम्रो के हुन्छ, यति कन्सेप्ट बुझ्यो भने सिम्पली हाम्रो यति कन्सेप्ट हो, यति भनेको हाम्रो मोल कन्सेप्ट। यति बुझ्यो भने तिमीहरूले कुनै पनि मोल रिलेटेड क्वेसनहरू चाहिँ इजिली नै गर्न सक्छौ। ल आजको लागि यति नै। Thank you. Stay tuned for more updates on YouTube channel of Infinity Academy. Okay, thank you.